नेकपा एमाले विघटित प्रतिनिधि सभाको संसदीय दलको बैठकले सर्वसम्मत ढङ्गबाट असंवैधानिक र अलोकतान्त्रिक तरिकाबाट गरिएको संसद विघटन विरुद्धमा संसद पुनर्स्थापनाको मागसहित संवैधानिक परीक्षणको लागि अदालतमा जाने भनेर हामीले निर्णय गरेका थियौँ। सोही निर्णय बमोजिम संसदीय दलको तर्फबाट आज हामीले म विघटित प्रतिनिधि सभाको नेकपा एमाले संसदीय दलको मुख्य सचेतकको त्यो जिम्मेवारीबाट र सचेतक सुनिता बरालजी त्यो जिम्मेवारीबाट हामीले सिङ्गो संसदीय दलको सम्पूर्ण सदस्यहरूको तर्फबाट हामी दुईजनाले सम्मानित सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको मागसहितको रिट निवेदन अहिले हामीले दायर गरेर आएका छौँ। संवैधानिक परीक्षणको प्रक्रियामा हाम्रो दलको निर्णयलाई हामीले रिट निवेदन दायर सँगसँगै त्यो कार्यान्वयनको प्रक्रियामा अगाडि बढेको छ। विशेष गरी हामीले यो रिट निवेदनमा अन्तरिम आदेशको माग गरेका छैनौँ। विषयवस्तु अथवा असाध्यै संवेदनशील भएका कारणले गर्दा, महत्त्वपूर्ण भएका कारणले गर्दा निरन्तर मिति नै किटान गरी निरन्तर सुनवाईको प्रक्रिया आरम्भ गरियोस् भन्ने त्यसलाई हामीले मुख्य जोड दिएका छौँ। अर्को महत्त्वपूर्ण कुरा भनेको यो सरकार असंवैधानिक ढङ्गबाट नियुक्ति भएको छ, प्रधानमन्त्रीको नियुक्ति असंवैधानिक ढङ्गबाट भएको छ। संसदको सदस्य नभएको व्यक्ति देशको प्रधानमन्त्रीका रूपमा हाम्रो संविधानले स्वीकार गर्दैन। पूर्व न्यायाधीश वा प्रधान न्यायाधीश भएको व्यक्तिलाई नेपालको संविधानको धारा 132 ले कुनै पनि सरकारी लाभका पदमा समेत स्वीकार गर्दैन भने प्रधानमन्त्री र मन्त्रीका रूपमा यसले त स्वीकारै गर्दैन। त्यसकारण यी यस्ता संवैधानिक प्रावधानहरू प्रतिकूल जनादेश भन्दा बाहिरबाट, संसदबाट पनि होइन, सडकबाट जुन ढङ्गबाट सरकारको गठन भयो यसलाई पनि यो निर्णय बदर गरिनुपर्छ र संसद मार्फत नै सरकार निर्माणको प्रक्रियालाई अगाडि बढाउने कुरालाई पनि हामीले माग गरेका छौँ। सँगसँगै सामान्य सभामुख ज्यूलाई पनि हामीले कोर्ट मार्फत नै संसदको बैठक बोलाउने वातावरण बनाउनका लागि पनि हामीले त्यो रिट निवेदनमा त्यो माग दाबीलाई लिएर गएका छौँ। यसरी हेर्दा सम्मानित सर्वोच्च अदालत पनि यही कानुन र संविधान बमोजिम नै स्थापित संस्था हो। त्यस बमोजिम उसले आफ्ना कार्य सम्पादनहरू गर्दछ, गर्नुपर्दछ। आज हामीले रिट निवेदनमा जे माग दाबीहरू गरेका छौँ, संवैधानिक प्रबन्ध बमोजिम त्यसले दिएका प्रदत्त अधिकारहरू बमोजिम नै हामीले यो रिट निवेदन लिएर गएको अवस्थामा मेरो विचारमा सम्मानित सर्वोच्च अदालतले यसलाई गम्भीरताका साथ ग्रहण गर्नेछ र जनादेश प्राप्त सार्वभौम नेपाली जनताको विवेकको मतबाट निर्वाचित जनप्रतिनिधिमूलक सर्वोच्च संस्था संसद जुन ढङ्गबाट विघटन गरिएको छ त्यसलाई पुनर्स्थापना गर्ने त्यो आदेश फैसला सम्मानित सर्वोच्च अदालतबाट हुनेछ, हामीलाई त्यो विश्वास छ। त्यस कारणले गर्दा आज हामीले यी समग्र विषयहरूलाई पनि रिट निवेदन मार्फत मागसहित हामीले हाम्रो चाहिँ दावा पेश गरेका छौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेकपा एमाले कहिले पनि चुनावमा भाग लिँदैनौँ, चुनाव नगर्ने भनेर भनेको छैन। नेकपा एमाले जनताको बीचमा परिचित हुने कुरालाई कहिले पनि अस्वीकार गर्दैन, त्यसबाट पिठ्यौँ फर्काएर भाग्दैनौँ। लोकतान्त्रिक एउटा मूल्य र मान्यता त्यसको पक्षमा लगातार एउटा पार्टी आन्दोलनको एउटा चाहिँ महत्त्वपूर्ण जीवन यसैमा देश र जनताको पक्षमा लोकतान्त्रिक मूल्य मान्यताको पक्षमा लडेको एउटा राजनीतिक पार्टीले निर्वाचन अस्वीकार गर्ने भन्ने होइन, तर अहिलेको निर्वाचन यो अवैध सरकारबाट हुन सक्दैन। हामी वैध निर्वाचनको कुरा गरिरहेका छौँ। वैध निर्वाचन वैध सरकार मार्फत, जनादेश प्राप्त सरकार मार्फत ताजा जनादेशका लागि हामी जान पर्छ, जान सक्छौँ। त्यस कारणले गर्दा फागुन 21 गते भन्दा पहिला नै यो देशको संविधान र विद्यमान कानुनी प्रबन्ध बमोजिम हामी लगायत यसभन्दा अगाडि पनि झन्डै 1.5 दर्जनभन्दा रिट निवेदनभन्दा बढी रिट निवेदनहरू सरकारका विरुद्धमा, संसद विघटनका विरुद्धमा परेको छ। त्यसका बारेमा सम्मानित सर्वोच्च अदालतले मिति नै किटान गरेर निरन्तर सुनाइको प्रक्रिया आरम्भ गर्दा 1-1.5 महिनाभित्र यो संवैधानिक प्रश्नहरूको निरूपण हुन्छ, न्यायको निरूपण हुन्छ र उपयुक्त फैसला सम्मानित सर्वोच्च अदालतबाट आउँछ। त्यो फैसला भनेको संसद पुनर्स्थापनाकै पक्षमा हो भने अब अवैध सरकारले सडकबाट बनेको सरकारले, जनादेशभन्दा बाहिरबाट बनेको सरकारले, अलोकतान्त्रिक तरिकाबाट बनेको सरकारले निर्वाचन गर्छ भन्ने कुरामा कुनै विश्वस्त पनि छैन र त्यसको कुनै वैधानिक अस्तित्व र वैधानिक त्यसको हैसियत पनि हुँदैन। किनभने त्यति बेला हामीले निर्वाचनको परिणामको वैधानिक अस्तित्व हैसियत रहन्छ जति बेला त्यो निर्वाचन सम्पन्न गराउन पर्ने दायित्व भएको संस्था वा नेतृत्वको वैधानिक हैसियत देखिएको हुन्छ, वैधानिक हैसियत, संवैधानिक हैसियत रहेको हुन्छ। त्यो केही पनि नरहेको अवस्थामा फगत अहिले निर्वाचनका लागि भन्ने यो अहिलेको चाहिँ यो अवैधानिक सरकारको एउटा केवल पैरवी बहस गर्ने विषय मात्रै हो। यो सरकारको मेनुमा निर्वाचन भन्ने पनि छैन, निर्वाचन गराउँदा पनि गराउँदैन। त्यसकारण नहुने निर्वाचनको ओठे रटाइप्रति नेकपा एमाले विश्वास पनि गर्दैन। तथापि नेकपा एमाले राज्यका कानुन बमोजिम स्थापित संस्थाहरूले अपिल गरेको, आग्रह गरेको समय सीमाभित्र आफ्ना दलहरूलाई अद्यावधि गर्ने ती सबै कामहरू हामी गर्छौँ।
त्यो त यदि संसद पुनर्स्थापना भएन भने, यही सरकारलाई सर्वोच्च अदालतले वैधानिकता दियो भने अब चुनाव हुन्छ फागुन 21मा, त्यो चुनाव भयो भने त्यो अवस्थामा चाहिँ नेकपा एमाले के गर्छ?
हजुर, हामीलाई विश्वास के छ भने सम्मानित अदालत संविधानभन्दा बाहिर होइन, संविधानभन्दा माथि हुँदैन, भिड र टाउकाका आधारबाट होइन, कसले के भन्छ भन्ने आधारबाट होइन। हिजोका सम्मानित सर्वोच्च अदालतका तथ्य, नजिरहरू र संविधानले दिएका आजका प्रबन्ध बमोजिम के यो सरकारलाई वैध भन्न सक्छ? के संसद विघटन वैध उचित छ भन्न सक्छ? यदि सम्मानित सर्वोच्च अदालतले यी सबै तथ्य प्रमाणहरू नजिरहरूका बीचबाट तपाईँले भनेकै जस्तो भन्छ भने पनि सम्मानित सर्वोच्च अदालतका निर्णयहरू जति अप्रिय लाए पनि त्यसका फैसलाहरूलाई हामी अनदेखा गर्दैनौँ, स्वीकार गर्छौँ। हिजो पनि स्वीकार गरेका छौँ। सम्मानित सर्वोच्च अदालतले संवैधानिक सर्वोच्चतालाई त्यसले ख्याल गर्छ, विधिको शासनलाई ख्याल गर्छ, लोकतान्त्रिक मूल्य मान्यता र जनादेशलाई जनतामा निहित सार्वभौम सत्ताको संरक्षणमा अदालतले पनि भूमिका निर्वाह गर्नुपर्छ, अभिभावकत्व गर्नुपर्छ भन्ने हामी बुझ्दछौँ। त्यो भूमिका उसले निर्वाह गर्छ। तथापि उसका सबै आदेशहरू, सबै फैसलाहरू प्रिय होस् अप्रिय होस् त्यसलाई स्वीकार गर्छौँ, अगाडि बढ्छौँ।
त्यो तपाईँहरू एक्लै हुनुभयो कि अहिले? काङ्ग्रेसले पनि तपाईँहरूलाई साथ दिएन, अरू पार्टीहरूले पनि साथ दिएनन्, के छ अब काङ्ग्रेसले तपाईँहरूलाई अब साथ दिन्छ दिँदैन के छ?
हामी नेकपा एमाले हामी आफ्नै एउटा मान्यता, दृष्टिकोण, जनता र देशको एउटा चाहिँ हित र भलो चाहेर अगाडि बढेको राजनीतिक शक्ति हो। त्यसकारण अन्य राजनीतिक दलहरूले लोकतन्त्रको विरुद्धमा कुरा गर्नुभयो, राष्ट्रका विरुद्धमा गतिविधि गर्नुभयो भने अरू सबैले राष्ट्र विरुद्धमा, लोकतन्त्र विरुद्धमा, संविधान विरुद्धमा काम गरिराखेका छन्, तपाईँहरू पनि त्यसै गर्नु पर्यो भनेर तपाईँहरूले भन्नुहुन्छ भने हामी मान्दैनौँ।
होइन, तर काङ्ग्रेसलाई फकाउन लाग्नु तपाईँहरू।
हामी के गर्छौँ भने हामी लोकतान्त्रिक मान्यताका पक्षमा छौँ। संविधानवादका सिद्धान्त र मर्महरूलाई आँखा अगाडि कुल्चने, वध गर्ने कुराको खिलाफमा हामी छौँ। संविधानको रक्षा गर्ने पक्षमा छौँ। देशको स्वाधीनता, सार्वभौमिकता, हाम्रो मुलुकको भौगोलिक अखण्डताको संरक्षणको पक्षमा एमाले छ। अरू को हाम्रो यो पक्षमा छ छैन थाहा छैन। हामी सबैलाई आग्रह गर्न चाहन्छौँ, देश रहेमा, मुलुकको स्वाधीनता रहेमा, संविधान बलियो यसको चाहिँ रक्षा हुन सकेमा लोकतन्त्र रक्षा हुन्छ, प्रेस स्वतन्त्रताको रक्षा हुन्छ, मानव अधिकारको रक्षा हुन्छ, यो मुलुकको एउटा चाहिँ स्थायित्वतर्फ मुलुकले पथ लिन सक्छ। त्यो कुरामा विश्वास गर्छौँ र अरू दलहरूलाई पनि हामीले यसमा कुनै स्वार्थ राखेर भनिरहेका छैनौँ। संसद पुनर्स्थापना सशर्त कुरा गरिरहेका छौँ। संसद पुनर्स्थापना नेकपा एमाले सरकारको नेतृत्व गर्न भनेका होइनौँ, सरकारमा सहभागी हुने इच्छा रहर जागेर भनेका होइनौँ। संसद पुनर्स्थापना हामी त्यो संसदबाट वैध सरकार बनाउँछौँ, सर्वपक्षीय सर्वदलीय राष्ट्रिय अन्तरिम सरकार बनाउँछौँ। त्यसैले जेनजी युवा पुस्ताहरूले उठाएका विभिन्न प्रकारका भ्रष्टाचार अन्त्य, सुशासन कायम गर्ने लगायतका माग मुद्दालाई संस्थागत गर्न के के कानुनहरू बनाउनु पर्ने त्यही संसदबाट बनाऊ। संविधान संशोधनका के के विषयहरूमा संशोधन गर्ने गरेर राष्ट्रिय सहमतिका आधारबाट अगाडि बढौँ र त्यही सरकारले अन्तरिम निर्वाचन, अन्तरिम सरकारले अर्ली इलेक्सन गरौँ। त्यो अर्ली इलेक्सन भनेको फागुन 21 हुन सक्छ। हाम्रो यति मात्रै कुरा हो भने देशलाई लोकतान्त्रिक ट्र्याकमा ल्याउँ, संवैधानिक मार्गमा ल्याउँ, संसदले वैध सरकार बनाओस्, निर्वाचन वैध सरकारले गरोस् र ताजा जनादेश पनि वैध सरकारले गरेको निर्वाचन मार्फत आयो भने मुलुक स्थिरतातर्फ जान्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
नेपाली काङ्ग्रेस मेरो विचारमा लोकतन्त्रको लागि लामो समय सङ्घर्ष गरेको राजनीतिक पार्टी हो। ऊ अहिले आफ्नै आन्तरिक ठुलो कलहमा, अन्तर्विरोधमा ऊ फसेको छ। सायद मेरो विचारमा राजनीतिक नेपाली काङ्ग्रेस संसद पुनर्स्थापनाको पक्षमा, संसद विघटनको विरोधमा, लोकतान्त्रिक र संवैधानिक मार्गमा मुलुकलाई ल्याउन पर्छ भनेर मेरो विचारमा ढिलो चाँडो केही दिनभित्रमा सम्मानित सर्वोच्च अदालतमा उहाँहरूले पनि रिट निवेदन लिएर आउनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। हस्, thank you so much.
हस्, धन्यवाद।
दाइ, यो राष्ट्रिय सभाको चाहिँ हकमा के हुन्छ त? आज एमाले दर्ता गर्न जाँदैछ भन्ने सुन्नु।
नेकपा एमाले राष्ट्रिय सभाको निर्वाचनको प्रयोजनको लागि यस अगाडि नै दल अद्यावधिक गरिसक्यौँ। प्रतिनिधि सभा निर्वाचनसँग सम्बन्धित विषयसँग जोडिएर निर्वाचन आयोगले दल दर्ताको लागि यही मङ्सिर 10 गतेसम्मको लागि उसले अपिल गरेको थियो। हामीले आज अबेरसम्म भए पनि हामी यो दललाई अद्यावधिक गराउने, हाम्रो दललाई अद्यावधिक गराउने प्रक्रियामा हामी निर्वाचन आयोगमा हामी सहभागी हुन्छौँ, जान्छौँ।